नमस्ते सबैजनालाई, म चाहिँ बिजनबारीको बासिन्दा यौवन गुरुङ है, एउटा छोरीको बाउ। आज चाहिँ म हतपत भिडियोहरू बनाउँदिनँ है, फेसबुकमा लेखी चाहिँ रहन्छु तर म भिडियोहरू बनाउँदिनँ। तर आज चाहिँ मलाई एकदमै उकुस मुकुस भकान फुटेर चाहिँ म एउटा भिडियो बनाउँदैछु। मेरो आफ्नै 3 सालको छोरी छ होइन, बिजनबारी जस्तो बजारमा बस्छु म है, यो सबभन्दा ठुलो ब्लक पनि हो। एक हप्ता अगाडि यहाँ बिजनबारी बजारमा एउटा जघन्य अपराध भयो। नाम नली भन्छु म, नानीको नाम नली भन्छु, तर एउटा नानीको 15 साल जतिको उमेरको एउटा नानीको, नाबालिग नानीको चाहिँ यहाँनिर दुष्कर्म गरेर एउटा 55 सालको बुढोले, कुकुर तुल्य राक्षसपन भएको एउटा राक्षस दिमाग भएको बुढोले चाहिँ, बाजे समानले चाहिँ उसको दुष्कर्म गर्यो है। प्रशासनले पक्ड्यो, उसलाई पक्ड्यो, सबै कुरा भयो है। प्रशासनले कडाभन्दा कडाइ के पो सजाय दिन्छु भन्ने पनि बाचा गरिसक्यो होइन। यसमा अब सब जुडिस भएपछि हामी बोल्नु पर्दैन, तर पनि एउटा छोरीको बाउ भएकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ चित्त नदुखेको चाहिँ के हो भन्दाखेरि चाहिँ पटक पटक चाहिँ किन यो हाम्रो समाजमा, यो हाम्रो गाउँमा, हाम्रो बजारमा यस्तो कुतथ्य, कुकर्म, दुष्कर्महरू चाहिँ भइरहेको छ, यो किन भइरहेको छ? यसमा एक हप्ता बित्दा पनि हाम्रो समाजमा, हाम्रो गाउँमा, हाम्रो बजारमा चाहिँ कसैले किनै पनि यस विषयमा चाहिँ बोलेको छैन। जति पनि बोल्दैछ मन्द मन्द आवाजहरूमा, सानो मिडियामा लेखेर खालि बोल्दैछ। अन्त किन चाहिँ लेखेको छैन, मेरो प्रश्न पनि त्यो हो। हेर्नुहोस्, म त एउटा छोरीको बाउ भएको कारणले, मेरो 3 वर्षको छोरी छ, बाउ भएको कारणले मेरो त मन दुख्छ, पटक्कै मन दुख्छ यसमा चाहिँ, र मलाई रिस पनि छ होइन। भोलि बिजनबारी बजारमा एउटा मौन जुलुस हुन्छ कि सभा हुन्छ कि जुलुस हुन्छ कि, म चाहिँ एक्लै निक्लिने, एक्लै निक्लिने। तपाईँहरूले मेरो साथ दिनुहुन्छ कि दिनु हुँदैन म जान्दिनँ, तर अपिल छ जति पनि नारीको सुरक्षा गर्न, नारी मान्छेलाई खुला सासमा यहाँनिर घुम्न पाओस्, पढ्नु पाओस्, बस्नु पाओस् भन्ने सोच राख्नु भएको छ। जति पनि नानीको, छोरी नानीको बाउहरू हुनुहुन्छ, जति पनि छोरी नानीको आमा हुनुहुन्छ र जति पनि छोरी नारी समाजका सङ्घ संस्थाहरू हुनुहुन्छ, भोलि तपाईँहरूलाई म अपिल गर्छु, मेरो रिक्समा, म यौवन गुरुङ बिजनबारीकै हो, मेरो रिक्समा म एउटा भोलि बिजनबारी बजारमा नै एउटा मौन जुलुसको, म एउटा प्रतिवाद जुलुसको म अपिल गर्दछु। तपाईँहरू सबै नै जतिलाई पनि लाग्छ यो बिजनबारीमा बारम्बार किन यस्तो भइरहेको छ, हामी किन मौन छौँ, हामी किन बोल्दैनौँ, र यो नारा जुलुस चाहिँ, यो जुलुस चाहिँ, नारा त भन्दिनँ, यो जुलुस चाहिँ किन गर्नु आवश्यकता छ भन्दाखेरि चाहिँ यस्तो कुतथ्य गर्ने, कुकर्म गर्ने कुकुरहरूलाई चाहिँ, यस्तो कुतथ्य गर्ने यस्तो राक्षसहरूलाई चाहिँ वार्निङ साथ म भन्न चाहन्छु, भोलिको दिनमा यदि तिमीहरूले यस्तो विचार राखेको छस्, यस्तो कुतथ्य गर्ने दिमागमा सानो भए पनि शङ्का राखेको छ या त विचार राखेको छस् भने चाहिँ हामी समाज चाहिँ तँहरूको एगेन्स्टमा, तिमीहरूको एगेन्स्टमा के गर्नु सक्छौँ भनेर नै भोलि एउटा प्रतिवाद जुलुस म डाक्दछु। जति पनि बिजनबारी बजारमा यस भेगमा यस कुकर्मको जति पनि तपाईँहरूले मन्द मन्द आवाज उठाउनु हुँदैछ, भोलि म अपिल गर्छु तपाईँहरूलाई बजारमा भोलिको 4 बजी आएर हामी बजारमा एउटा यसको सभा गरौँ, यसको विरोध गरौँ, यो घरिघरि किन दोहोरिँदै यसको आवाज उठाउँ। सबैलाई मेरो, म यौवन गुरुङको तर्फबाट अपिल छ।